ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2081 साल असोज महिना 16 गते बुधबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला 240 रुपियाँसम्मको रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ बढेर 250 रुपियाँसम्मको रेट कायम भएको छ। 250 रुपियाँसम्मको रेट कायम हुँदा किसान दाजुभाइले पाउने रेट कोल्ड स्टोर रेट भनेको 240 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको ठाउँमा, तपाईँको जिल्लामा अहिले कति रेट चलिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू, काठमाडौँ भ्यालीभित्र रेट बढ्यो। यहाँ भ्यालीको किसान साथीहरूलाई एकदमै खुसीको खबर हो। काठमाडौँको नजिक वरिपरिको जिल्लाहरूको किसान साथीहरूलाई चाहिँ एकदमै खुसीको खबर हो। जहाँ अहिले बाढी पहिरोले गर्दा बाटो अवरुद्ध भएको छैन, काठमाडौँमा सजिलै ल्याउन सकिन्छ, उहाँहरू किसान साथीहरूलाई चाहिँ खुसीको खबर हो। तर तराईतिर किसान साथीहरूको लागि चाहिँ दुखीको खबर छ, किनभने अहिले रेडी भइसकेको, तयार भइसकेको कुखुराहरू काठमाडौँ मार्केट टार्गेट गरेर पालिरहनु भएको किसान साथीहरूको कुखुराहरू चाहिँ बाटोले गर्दा चाहिँ अहिले ठाउँ ठाउँ जिल्लाहरू, बाहिरी जिल्लाहरूबाट चाहिँ कुखुराहरू भ्यालीमा आउन सकिरहेको छैन, जसले गर्दा चाहिँ अहिले हेर्ने भने तराईको किसान साथीहरूले चाहिँ अहिले घाटा बिहोर्नु परिरहेको छ कुखुरा लामो समय पाल्नको कारण, बजारमा ल्याउन नसकेको कारण भने भ्यालीभित्रको किसान साथीहरूले चाहिँ अहिले राम्रो अपर्च्युनिटी छ। कुखुराहरूले रेट बढिरहेको छ, 14 गते बढ्यो, अब 16 गते बढ्दैछ, जुन एकदमै तपाईँको खुसीको खबर हो। र भ्यालीभित्रको किसान साथीहरूलाई म फेरि के भन्न चाहन्छु कि कुखुराको रेट बढिरहेको छ, अझै म 2-4 दिन होल्ड गर्छु, अझै 20-20 रुपियाँ बढ्ला भनेर होल्ड गर्ने काम चाहिँ नगरिदिनु होला। अहिले तुरुन्तै बेचिहाल्नु होला, किनभने रेट भनेको यो अहिले जति तपाईँले 20 रुपियाँ बढ्यो भनेको यो त अहिले यो बाढी पहिरोले गर्दा काठमाडौँले अपर्च्युनिटी पाएको, बाढी पहिरोले गर्दा बाहिरी कुखुरा आउन नपाएर भ्यालीको कुखुराले रेट पाइरहेको छ। यदि बाढी पहिरो नभएर नर्मल अवस्था हुन्थ्यो भने अहिले रेट बढ्ने समय होइन। यो त बाहिरको कुखुराहरू, बाहिर उत्पादनहरू आउन नपाएको कारण जुन किसान साथीले काठमाडौँलाई टार्गेट गरेर काठमाडौँको अभाव तपाईँको काठमाडौँ भ्यालीको कुखुराले मात्र पुग्दैन क्या, बाहिरी कुखुरा नआइकन यहाँको अभाव पुग्दैन। तर के भने चाहिँ बाटो अवरुद्ध हुनुको कारण चाहिँ बाहिरी कुखुराहरू आउनु पाएको छैन, तपाईँको 4-5 दिन भइसक्यो, जसले गर्दा चाहिँ यहाँ कुखुरा अभाव हुन थालेको, जसले गर्दा चाहिँ दिनदिनै रेट बढिरहेको अवस्था छ। तर बढ्छ भनेर तपाईँले कुखुराहरू होल्ड गरेर चाहिँ नराखिदिनु होला। बाहिरी कुखुरा आउनु थालेपछि फेरि रेट तपाईँको घट्न पनि सक्छ। दसैँ लाग्दैछ, मान्छेहरू बाहिरिन थालिरहेको अवस्था पनि छ, जसले गर्दा चाहिँ काठमाडौँमा मासुको खपत चाहिँ जनसङ्ख्या कम हुनुको कारण पनि कम हुन सक्छ। त्यही भएर कुखुरा होल्ड चाहिँ नगरिदिनु होला र तराईको किसान साथीहरू पनि चिन्ता नलिनु होला। बाटो बिस्तारै खुल्दैछ र तपाईँहरूको उत्पादन पनि बजारमा ल्याउने सहज अवस्था आउँछ, चिन्ता लिनु पर्दैन। आफ्नो कुखुरालाई जसरी तपाईँले स्याहार सुसार गरिरहनु भएको छ त्यही नै तरिकाले गर्नुहोला। र धेरै ठाउँमा मैले देखेँ, भिडियोहरूमा हेरेँ, तपाईँको धेरै जस्तो किसान साथीहरूको खोरमा बाढी पसेर पहिरोले गर्दा चाहिँ धेरै कुखुराहरू नष्ट भएको छ। जुन किसान साथीहरूको कुखुरा त्यस्तो नष्ट भएको छ, सक्दोसम्म चाहिँ सम्बन्धित निकायले चाहिँ उहाँहरूको कसरी हुन्छ उहाँहरूलाई राहत पुर्याउने एउटा वातावरण चाहिँ मिलाइदिनु होला। उहाँहरूको भएको क्षतिको के हुन्छ, कसरी हुन्छ, उहाँहरूलाई राहत मिलाउने वातावरण चाहिँ मिलाइदिनु होला। र सक्दोसम्म चाहिँ म अरू किसान साथीहरूले के भन्न चाहन्छु कि कुखुरा पालन त गरिरहनु भएको छ, तपाईँले खोर कस्तो ठाउँमा बनाइरहनु भएको छ, बाढी पहिरोबाट टाढा, किनभने हामीले वस्तु अन्य तपाईँको गाई भैँसीहरूलाई, बाख्राहरूलाई त सजिलो तरिकाले एक ठाउँबाट अर्को ठाउँमा सार्न मिल्छ, जुनै ठाउँमा पनि नर्मल राख्न मिल्छ, त्यस्तै आपत्ति परेको बेलामा त्यस्तै बाढी पहिरो आउला जस्तो भयो भने, तर कुखुरालाई त्यो ठाउँबाट अन्य ठाउँमा सार्नै मिल्दैन, त्यस्तो अवस्था हो। त्यही भएर फेरि पनि 2081 साल तपाईँको असोज महिना 16 गतेदेखि फेरि पानी पर्ने सम्भावना देखिएको छ। यहाँ फेरि तपाईँको न्युजमा आइरहेको छ, फेरि पानी पर्ने सम्भावना छ। त्यही भएर चाहिँ तपाईँहरूको वरिपरि कतै तपाईँको बाढी पस्ने खोला नालाको नजिक छ भने, पहिरो आउने जस्तो त्यस्तो देखिरहेको छ भने तपाईँले पूर्व तयारी गरिहाल्नु होला। कसरी त्यो बाढीलाई रोक्न सकिन्छ, भेलहरूलाई रोक्न सकिन्छ, पहिरोबाट कसरी जोगिन सक्छ, त्यो चाहिँ तपाईँले आफ्नो खोरलाई जोगाउनुको लागि, आफू पनि जोगिनुको लागि चाहिँ त्यो पूर्व तयारी चाहिँ गर्नु होला साथीहरू, यति नै भन्न चाहन्छु। र रेट, कुखुराको रेट 16 गतेदेखि असोज 2081 साल असोज 16 गतेदेखि 10 रुपियाँ वृद्धि भएको छ, 250 रुपियाँसम्मको रेट पुगेको छ। यही जानकारी दिउँ भनेर भिडियो मार्फत हजुरहरूलाई जानकारी ल्याएँ। अझै पनि म हजुरहरूलाई भिडियो मार्फत जानकारी सधैँ पनि ल्याइरहनेछु। हजुरलाई भिडियो कस्तो लाग्यो भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हजुर फेरि पनि यस्तै भिडियो चाहनुहुन्छ भने यो युट्युब च्यानल पोल्ट्री नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला। म सन्तोष अधिकारी फेरि पनि हजुरहरूलाई पोल्ट्री सम्बन्धी जानकारीहरू ल्याउनेछु। साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।